हामीले अघिल्लो भागमा बुझ्यौं कि ट्रमा केवल एउटा नमिठो स्मृति मात्र होइन, यो त हाम्रो शरीरको कोष कोषमा बसेको एउटा जिउँदो छाप हो। तर के तपाईलाई थाहा छ, यदि हामीले केवल कुरा गरेर मात्र निको हुने कोसिस गरिरहेका छौं भने हामीले ट्रमाको वास्तविक जरालाई कहिल्यै छुनै सक्दैनौं। डाक्टर बेसेल भान डर कोल्क भन्छन्, जबसम्म शरीरले आफूलाई सुरक्षित महसुस गर्दैन, तबसम्म मस्तिष्कले कहिल्यै बिर्सन सक्दैन। आजको यस दोस्रो भागमा हामी ती विशेष विधिहरू र वैज्ञानिक उपायहरूको चर्चा गर्नेछौं जसले शरीरमा जकडिएका पुराना चोटहरूलाई बाहिर निकालेर हामीलाई फेरि पूर्ण बनाउन मद्दत गर्छन्। स्वागत छ बेट्रो बुक्समा, म तपाईकै साथी, र आज हामी the body keeps the स्कोरको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण यात्रामा छौं। यदि तपाईँले पहिलो भाग हेर्नुभएको छैन भने माथिको I button थिचेर हेर्न सक्नुहुन्छ। तर आजको यो भिडियो झन विशेष छ, किनकि यहाँ हामी केवल समस्याको बारेमा मात्र होइन, बरु निको हुने समाधान, हिलिङ सोल्युसन्सको बारेमा कुरा गर्नेछौँ। कसरी योग, EMDR र सम्बन्धहरूले हाम्रो मस्तिष्कलाई फेरि नयाँ बनाउन सक्छन्? आउनुहोस्, सुरु गरौँ आजको विशेष सारांश, The Body Keeps the Score, Part 2।
अध्याय 6, सम्बन्ध मार्फत मस्तिष्कको पुनर्निर्माण। ट्रमाबाट निको हुने प्रक्रिया एक्लोपनबाट होइन, बल्कि सम्बन्ध भनेको कनेक्सनबाट सुरु हुन्छ। हाम्रो मस्तिष्क डर र चोटले गहिरोसँग प्रभावित भएको भए पनि यसमा उल्लेखनीय परिवर्तन गर्ने क्षमता हुन्छ, विशेष गरी जब यसले सुरक्षा र आत्मीयता महसुस गर्छ। जब ट्रमा भोगेको कुनै व्यक्तिले यस्तो वातावरण पाउँछ जहाँ उसले आफूलाई वास्तवमै देख्न, सुन्न र स्वीकार गरिएको महसुस गर्छ, तब उसको मस्तिष्कले बिस्तारै विश्वास र नियमन भनेको रेगुलेसनतर्फ आफूलाई बदल्न थाल्छ। जेम्स नामका एक पूर्व बिरामीको उदाहरण हेरौं, जसले आफ्नो वयस्क जीवनको अधिकांश समय नजिकका सम्बन्धहरूबाट टाढै रहेर बिताएका थिए। उनको बाल्यकाल अप्रत्याशित हिंसाले भरिएको थियो र उनले सानैमा सिकेका थिए कि सामीप्यता भनेको खतरा हो। समूह उपचारको सुरुवाती दिनहरूमा उनी चुपचाप र डराएका देखिन्थे, तर समयसँगै उस्तै इतिहास भएका अरू मानिसहरूको बीचमा रहँदा उनी बिस्तारै शान्त हुन थाले। कसैले पनि उनलाई आफ्नो कथा सुनाउन दबाब दिएनन्। मानिसहरूले केवल सुने, बिना कुनै निर्णय, बिना कुनै अर्ती। बिस्तारै जेम्सले बोल्न थाले। ती क्षणहरूमा उनको स्नायु प्रणालीले केही नयाँ अनुभव गर्यो, खतरा बिनाको सम्बन्ध। यो निको हुने प्रक्रिया केवल भावनात्मक मात्र थिएन। समूह उपचार अघि र पछिका ब्रेन स्क्यानले उनको मस्तिष्कको समानुभूति र आत्मनियमनसँग सम्बन्धित क्षेत्रहरूमा बढी सक्रियता देखाए। परिवर्तनको यस क्षमता न्युरोप्लास्टिसिटीमा आधारित छ, अर्थात् अनुभवको आधारमा आफूलाई पुनः व्यवस्थित गर्ने मस्तिष्कको क्षमता। जसरी ट्रमाले डर र टाढिने बानीका गहिरा रेखाहरू कोर्छ, त्यसरी नै सकारात्मक सम्बन्धका अनुभवहरूले नयाँ न्युरल बाटाहरू बनाउन सुरु गर्न सक्छन्। तर यो स्वतः हुँदैन। ट्रमा पीडितहरूलाई को-रेगुलेसनका क्षणहरूको बारम्बार अनुभव चाहिन्छ, जस्तै भरोसा दिलाउने आँखाको सम्पर्क, तर्साउने भन्दा पनि शान्त पार्ने आवाज र सुरक्षाको अनुभूति दिने छमर्क। विभिन्न उपचार पद्धतिहरूले यसलाई फरक फरक तरिकाले प्रयोग गर्छन्। उदाहरणका लागि EMDR ले आँखाको नानीको नलचल र केन्द्रित स्मृतिको संयोजन मार्फत ट्रमाका स्मृतिहरूलाई पुनः प्रशोधन गर्न मद्दत गर्छ। यसो गर्दा मस्तिष्कले ट्रमाका घटनाहरूलाई अझै भइरहेको भन्दा पनि सकिएको घटनाको रूपमा वर्गीकृत गर्न सक्छ। त्यसैगरी नाटकलाई पनि एक शक्तिशाली औजारको रूपमा प्रयोग गरिएको छ। ट्रमा भोगेका युवाहरूका लागि चलाइएको एउटा कार्यक्रममा सहभागीहरूले विभिन्न भूमिकाहरू निर्वाह गरे, चाल र संवाद मार्फत भावनाहरू व्यक्त गरे र एउटा सुरक्षित र रचनात्मक वातावरणमा नयाँ सम्बन्धका शैलीहरू अभ्यास गरे। त्यो मञ्च केवल प्रदर्शनका लागि मात्र थिएन, बरु जीवनका लागि अभ्यास गर्ने ठाउँ बन्यो। चाहे त्यो समूह उपचार होस्, रचनात्मक अभिव्यक्ति होस् वा EMDR जस्ता संरचनात्मक विधिहरू, सबैको साझा सूत्र एउटै हो। निको हुने प्रक्रिया सम्बन्धमा लुकेको हुन्छ। मानिसहरू खतरा हुन्छन् भनेर सिकेका ट्रमा पीडितहरूका लागि अरू मानिसहरू सुरक्षित हुन सक्छन् भनेर थाहा पाउनु नै सबैभन्दा ठूलो सुधार हो।
सम्बन्धको न्यानोपनमा मस्तिष्कले आफ्ना सुरक्षाहरू खुकुलाउँछ र त्यहीँबाट वास्तविक रूपान्तरण सुरु हुन्छ। अध्याय 7, शरीरमा आधारित उपचार पद्धतिहरू। ट्रमाले मानिसहरूलाई आफ्नै शरीरबाट अलग गराइदिन्छ। धेरै पीडितहरूका लागि शरीर डर, लाज वा अलमलको स्रोत बन्न पुग्छ, जसलाई उनीहरूले महसुस गर्नुको साटो बेवास्ता गर्ने कोसिस गर्छन्। तर स्थायी निको हुने प्रक्रिया अक्सर त्यही सम्बन्धलाई पुनर्स्थापित गर्नुमा निर्भर गर्दछ। शरीरमा आधारित अभ्यासहरू जस्तै योग, श्वास-प्रश्वास र मुभमेन्ट थेरापीले पीडितहरूलाई बिस्तारै र सचेत रूपमा आफ्नो शरीरभित्र पुनः प्रवेश गर्ने बाटो दिन्छन् र भित्रैबाट सुरक्षाको अनुभूति निर्माण गर्छन्। विशेष गरी योगले ट्रमा सम्बन्धी उपचारमा ठूलो आशा देखाएको छ। परम्परागत फिटनेसमा आधारित कक्षाहरूभन्दा फरक ट्रमा सेन्सिटिभ योगले छनोट, उपस्थिति र आन्तरिक चेतनामा जोड दिन्छ। यहाँ कुनै कडा आदेश वा सुधारहरू हुँदैनन्, केवल निमन्त्रणाहरू हुन्छन्। सहभागीहरूलाई आफ्ना संवेदनाहरू महसुस गर्न, आफ्नै गति छान्न र त्यस क्षणमा के ठिक लाग्छ भनेर अन्वेषण गर्न प्रोत्साहित गरिन्छ। यस प्रकारको सचेत चालले इन्टरोसेप्सन अर्थात् शरीरभित्र के भइरहेको छ भनेर महसुस गर्ने क्षमतालाई बढावा दिन्छ। ट्रमाका कारण शरीरबाट अलग भएका वा नम भएकाहरूका लागि एउटा लामो सास फेर्नु वा हात तन्क्याउनु जस्तो सरल कार्य पनि गहिरो रूपमा निको पार्ने माध्यम बन्न सक्छ। यो प्रक्रियामा श्वास प्रश्वासको भूमिका केन्द्रीय हुन्छ। ट्रमाले अक्सर छोटो र अनियमित सास फेर्ने बानी बढाउँछ, जसले चिन्ता र छटपटी अझ बढाउँछ। निर्देशित श्वास प्रश्वासका विधिहरू जस्तै सास बाहिर फाल्ने समयलाई लम्ब्याउने वा सासलाई शारीरिक चालसँग मिलाउने, यसले हाम्रो अटोनोमिक नर्भस सिस्टमलाई नियमन गर्न मद्दत गर्छ। समयसँगै सचेत श्वास प्रश्वास आफूलाई शान्त पार्ने र ग्राउन्डिङ गर्ने एउटा औजार बन्छ, जसले प्यानिक अट्याक वा तनावको सम्भावनालाई कम गर्छ। नृत्य, ताइची वा सोम्याटिक एक्सपिरियन्सिङ जस्ता चालमा आधारित उपचारहरूले अभिव्यक्तिसँगै स्वाभाविक चालहरूलाई प्रोत्साहित गर्छन्। यी पद्धतिहरूले शरीरमा अड्किएका तनावका ढाँचाहरूलाई मुक्त गर्न र ट्रमाको बेला अधुरा रहेका संरक्षणात्मक प्रतिक्रियाहरूलाई पूरा गर्न मद्दत गर्छन्। उदाहरणका लागि, कुनै हिंसाबाट बाँचेको व्यक्तिले अन्जानमै आफ्नो बङ्गार वा हातहरू कसिलो बनाइराखेका हुन सक्छन्। बिस्तारै र सचेत चालहरू मार्फत ती क्षेत्रहरू नरम हुन थाल्छन्, जसले मस्तिष्कलाई अब खतरा टरिसक्यो भन्ने सङ्केत दिन्छ। न्युरोबायोलोजिकल अनुसन्धानले यी पद्धतिहरूको प्रभावकारितालाई समर्थन गर्छ। अध्ययनहरूले देखाउँछन् कि नियमित रूपमा शरीरमा आधारित अभ्यासहरू गर्दा मस्तिष्कको अमिग्डाला अर्थात् डरको केन्द्रमा अक्रियता घट्छ र प्रिफ्रन्टल कर्टेक्सको कार्यक्षमता बढ्छ, जसले भावनात्मक नियन्त्रणमा सुधार ल्याउँछ। यी परिवर्तनहरू केवल सैद्धान्तिक मात्र होइनन्। यसले गर्दा राम्रो निन्द्रा लाग्ने, पुराना घटनाहरूको फ्ल्यासब्याक कम हुने र दैनिक तनाव सहन गर्ने क्षमता बढ्ने जस्ता वास्तविक परिवर्तनहरू आउँछन्। यी अभ्यासहरूको मुख्य कुरा निपुणता वा प्रदर्शन होइन, बरु उपस्थिति हो। जब पीडितहरूले बिना कुनै निर्णय वा आलोचना आफ्नो शरीरलाई महसुस गर्न थाल्छन्, तब उनीहरूले आफ्नो शरीरमाथि फेरि आफ्नै स्वामित्व महसुस गर्न थाल्छन्। शरीर जुन कुनै बेला दुखाइको स्रोत थियो, अब निको हुने एउटा माध्यम बन्छ। त्यही शान्त र शारीरिक चेतनामा नै स्वास्थ्य लाभका जरा गाडिन्छन्, जुन एउटा विचार मात्र नभई वास्तविक अनुभव बन्न पुग्छ।
अध्याय 8, प्रभावकारी एकीकृत उपचारहरू। ट्रमाले मानिसहरूलाई धेरै फरक तरिकाले असर गर्छ र कुनै एउटा मात्र उपचार सबैका लागि सही हुन्छ भन्ने छैन। एक व्यक्तिका लागि जे प्रभावकारी हुन्छ, अर्काका लागि त्यो निष्प्रभावी वा झन पीडादायी वा रिट्रमाटाइजिङ हुन सक्छ। त्यसैले एकीकृत र व्यक्तिगत आवश्यकता अनुसारको हेरचाह आवश्यक छ। सबैलाई एउटै डालोमा राखेर हेर्नुको साटो सफल ट्रमा थेरापीले विभिन्न पद्धतिहरूलाई समेट्छन्, जसले स्मृतिका विभिन्न तहहरू, भावना, संवेदना र आन्तरिक विश्वास प्रणालीहरूलाई लक्षित गर्छन्। EMDR यस्तै एउटा पद्धति हो। सन् 1980का दशकको अन्त्यतिर विकसित यो विधिले निर्देशित आँखाको चाल मार्फत ट्रमाका स्मृतिहरूलाई पुनः प्रशोधन गर्न बिरामीहरूलाई मद्दत गर्छ। यो प्रविधिले हाम्रो मस्तिष्कले स्वाभाविक रूपमा भावनात्मक कुराहरूलाई व्यवस्थित गर्ने REM स्लिपको प्रक्रियालाई नक्कल गरेको देखिन्छ। क्लिनिकल परीक्षणहरूमा EMDRले विशेष गरी दुर्घटना वा कुटपिट जस्ता एकल घटनाका ट्रमाहरूमा बलियो नतिजा देखाएको छ। बिरामीहरू अक्सर भन्छन् कि ती डरलाग्दा स्मृतिहरूले आफ्नो भावनात्मक तीव्रता गुमाउँछन् र फ्ल्यासब्याकको सट्टा साधारण सम्झना जस्ता बन्न पुग्छन्।
एक भूतपूर्व सैनिकले वर्णन गरे झैँ वर्षौंदेखि उनलाई तर्साइरहेको उनको साथीको मृत्युको क्षणको दृश्य अब एउटा ठूलो कथाको स्थिर तस्विर मात्र बन्यो, जसमा अब कुनै असह्य पीडा बाँकी थिएन। अर्को आशालाग्दो उपचार न्युरो-फिडब्याक हो, जसले मस्तिष्कको तरङ्ग गतिविधिको वास्तविक तथ्याङ्क उपलब्ध गराई मस्तिष्कलाई आफै नियमन हुन तालिम दिन्छ। बारम्बारका सेसनहरू मार्फत बिरामीहरूले चिन्ता, विरक्ति वा छटपटीसँग सम्बन्धित ढाँचाहरूलाई बदल्न सिक्छन्। विकासात्मक ट्रमा भएका बालबालिकाहरूका लागि न्युरो-फिडब्याकले ध्यान केन्द्रित गर्ने क्षमता, निन्द्रा र भावनात्मक नियन्त्रणमा विशेष सुधार देखाएको छ। टक थेरापी जस्तो यसमा कुनै मौखिक प्रशोधनको आवश्यकता पर्दैन। यसले सिधै मस्तिष्कको सञ्चालन प्रणालीसँग काम गर्छ र यसलाई थप लचिलो र प्रतिक्रियाशील अवस्थामा फर्काउन मद्दत गर्छ। इन्टर्नल फ्यामिली सिस्टम थेरापीले भने अर्कै दृष्टिकोण राख्छ, जसले हाम्रा आन्तरिक भागहरूको संसारमा ध्यान केन्द्रित गर्छ। आइएफएसले मान्छ कि हाम्रो व्यक्तित्व विभिन्न उपव्यक्तित्वहरूले बनेका छन्, जसमा कोही प्रतिरक्षक हुन्छन्, कोही घाइते हुन्छन् त कोही निर्वासित हुन्छन्। ट्रमाले गर्दा यी भागहरू अक्सर ध्रुवीकृत हुन्छन् वा चरम भूमिकाहरूमा अड्किन्छन्। आइएफएसले क्लायन्टहरूलाई आफ्ना यी भागहरूलाई लाज वा डरको सट्टा जिज्ञासा र करुणाका साथ हेर्न मद्दत गर्छ। यसो गर्दा उनीहरूले थाहा पाउँछन् कि उनीहरूका सबैभन्दा विनाशकारी व्यवहारहरू पनि वास्तवमा सुरक्षा गर्ने उद्देश्यले नै उत्पन्न भएका थिए। उदाहरणका लागि, आफैलाई चोट पुर्याउने बानी भएकी एक महिलाले आइएफएस मार्फत बुझिन् कि त्यो व्यवहार त फ्ल्यासब्याकको समयमा नियन्त्रण फिर्ता पाउने उनको प्रणालीको एउटा हताश प्रयास मात्र थियो। जब त्यो भागले आफूलाई बुझिएको महसुस गर्यो, तब त्यसको तीव्रता घट्यो र नयाँ विकल्पहरू देखा परे। यी सबै उपचारहरूलाई जोड्ने कडी तिनीहरूका विधि होइनन्, बरु तिनीहरूका दृष्टिकोण हुन्, जो ट्रमा सचेत, गैर आलोचनात्मक र लचिला हुन्छन्। तिनीहरूले पीडितको गतिलाई सम्मान गर्छन्, स्नायु प्रणालीको विरुद्धमा होइन, बरु त्यसको साथमा काम गर्छन् र निको हुने प्रक्रिया तह तहमा हुन्छ भन्ने कुरालाई स्वीकार्छन्। अनुसन्धान जारी रहँदा थप एकीकृत मोडेलहरू देखा परिरहेका छन्, जसले अक्सर यी पद्धतिहरूलाई व्यक्तिगत आवश्यकता अनुसार मिसाउँछन्। सुधार हुनु भनेको गतलाई मेटाउनु होइन, बरु वर्तमानलाई फराकिलो बनाउनु हो। उत्तम थेरापीहरूले कुनै निश्चित फर्मुला लाद्दैनन्, बरु तिनीहरूले प्रत्येक व्यक्तिका लागि निको हुनु भनेको के हो भनेर पत्ता लगाउने एउटा ढाँचा मात्र प्रदान गर्छन्।
अध्याय 9, ट्रमा सचेत समाजको निर्माण। ट्रमाका असरहरू केवल थेरापी कक्ष वा अस्पतालका रिपोर्टहरूमा मात्र सीमित हुँदैनन्। यी त विद्यालयका कक्षा कोठा, अदालत, आपतकालीन कक्ष र हाम्रा छरछिमेकहरूसम्म फैलिएका हुन्छन्। जुन समाजले ट्रमाको गहिरो र व्यापक प्रभावलाई चिन्न सक्दैन, त्यसले समस्याको जरालाई सम्बोधन गर्नुको साटो केवल लक्षणहरूलाई सजाय दिने काम मात्र गर्छ। यसले असन्तुलित बालकलाई सहयोग गर्नुको साटो जेल पठाउँछ। यसले विगतको दुर्व्यवहारका कारण भएको क्रोनिक पेनलाई केवल एउटा शारीरिक रोगको रूपमा गलत निदान गर्छ। यसले ती मानिसहरूबाट भावनात्मक लचिलोपनको अपेक्षा गर्छ, जसलाई सुरक्षा भनेको के हो भनेर कहिल्यै देखाइएको छैन। ट्रमा सचेत प्रणालीहरू केवल एउटा दयालु आदर्श मात्र होइनन्, यी त सार्वजनिक स्वास्थ्यका आवश्यकता हुन्। विद्यालयहरूमा यसको अर्थ हो कडा सजायबाट टाढा रहनु र यस्तो वातावरण बनाउनु जहाँ बालबालिकाले आफूलाई सुरक्षित र समर्थित महसुस गरून्। रिस पोख्ने विद्यार्थीलाई सजायको होइन, बरु नियमन अर्थात् अतिक्रियाशील भएको स्नायु प्रणालीलाई शान्त पार्ने औजारहरूको आवश्यकता हुन सक्छ। यदि शिक्षकहरूलाई ट्रमाका सङ्केतहरू चिन्न र समानुभूतिपूर्ण व्यवहार गर्न तालिम दिइयो भने व्यवहारजन्य समस्याहरूलाई जीवनभरको सङ्घर्ष बन्नबाट जोगाउन सकिन्छ। कानुनी प्रणालीमा ट्रमा सचेत हेरचाहले यो धारणालाई चुनौती दिन्छ कि मानिसहरूले सधैँ आफ्नो स्वतन्त्र इच्छाले काम गर्छन्। धेरै प्रतिवादीहरू, विशेष गरी किशोर अदालतहरूमा, दुर्व्यवहार, उपेक्षा वा अस्थिर पालनपोषणको पृष्ठभूमिबाट आएका हुन्छन्। ट्रमाले निर्णय गर्ने क्षमता बिगार्छ, ध्यान कम गर्छ र आवेग बढाउँछ। यो सन्दर्भलाई सम्बोधन नगरी दिइने सजायले केवल हिंसाको चक्रलाई मात्र निरन्तरता दिन्छ। अहिले केही कार्यक्रमहरूले कानुनी क्षेत्रमा सामाजिक कार्यकर्ता र मानसिक स्वास्थ्य विशेषज्ञहरूलाई समावेश गरेका छन्, जसले जेलको साटो उपचार र जवाफदेहितालाई प्राथमिकता दिन्छन्। स्वास्थ्य सेवा पनि विकसित हुनुपर्छ। ट्रमाको इतिहास भएका बिरामीहरू अक्सर व्याख्या गर्न नसकिने दुखाइ, निन्द्राको समस्या वा अटोइम्युन समस्या लिएर आउँछन्। जब चिकित्सकहरू ट्रमाको छापबारे अनभिज्ञ हुन्छन्, यी बिरामीहरूलाई अक्सर गलत निदान गरिन्छ वा बेवास्ता गरिन्छ।
ट्रमा सचेत चिकित्सा पद्धतिले हरेक डाक्टरलाई थेरापिस्ट बन्न आग्रह गर्दैन, तर यसले उनीहरूलाई बिरामीको कुरा सुन्न, विश्वास गर्न र पुनः पीडा दिने प्रक्रियाहरूबाट बच्न आग्रह गर्छ। बिरामीलाई छुनु अघि अनुमति माग्ने जस्ता साना अभ्यासले पनि ती बिरामीहरूमा नियन्त्रणको भावना पुनर्स्थापित गर्न सक्छन् जसको नियन्त्रण कुनै समय खोसिएको थियो। उपचार नगरिएको ट्रमाको व्यापक लागत आश्चर्यजनक छ। यो घटेको उत्पादकता, तनावग्रस्त आपतकालीन प्रणाली, लत, घरबारहीनता र पुस्तान्तरिक समस्याहरूमा देखिन्छ। यसको आर्थिक क्षति ठूलो छ, तर मानवीय क्षति त्योभन्दा पनि बढी छ। ट्रमालाई बेवास्ता गर्ने समाजले यसको मूल्य पटक पटक चुकाइरहनुपर्छ, जुन सधैँ देखिने गरी मात्र हुँदैन। ट्रमालाई रोक्न र निको हुनका लागि मानसिकतामा परिवर्तन आवश्यक छ, दोषबाट बुझाइतर्फ र प्रतिक्रियाबाट रोकथामतर्फ। सामुदायिक कार्यक्रम, सुरक्षित आवास, परिवारहरूमा सुरुवाती हस्तक्षेप र मानसिक स्वास्थ्य सेवामा पहुँच कुनै विलासिता होइनन्, यी गल सामूहिक कल्याणका लागि गरिएका निकास हुन्। ट्रमा सचेत समाज केवल मानवीय मात्र होइन, यो अधिक लचिलो, अधिक न्यायपूर्ण र अन्ततः अधिक पूर्ण हुन्छ।
निष्कर्ष: ट्रमा केवल हामीलाई घटेको कुनै घटना मात्र होइन, यो त हामी कसरी हिँड्छौँ, के महसुस गर्छौँ र कसरी बाँच्छौँ भन्ने कुराको एउटा हिस्सा बन्न पुग्छ। यस पुस्तकले देखाए झैँ ट्रमा मनमा जति हुन्छ, शरीरमा पनि त्यति नै भण्डारण भएको हुन्छ। यसले हाम्रो मस्तिष्कलाई पुनः आकार दिन्छ, हाम्रो स्नायु प्रणालीलाई पुनः संरचना रिवायर गर्छ र हामीले संसारलाई अनुभव गर्ने तरिकालाई नै बदलिदिन्छ। तर शरीरसँगै निको हुने साँचो पनि हुन्छ। शारीरिक, भावनात्मक र सम्बन्धका माध्यमबाट आफूलाई पुनः जोडेर हामी ट्रमाको पकडलाई खुकुलो पार्न र पूर्णताको अनुभूति पुनर्स्थापित गर्न सक्छौँ।
हामीले यो दुई भागको यात्रामा एउटा गहिरो सत्य बुझ्यौं कि ट्रमा केवल एउटा नमिठो स्मृति मात्र होइन, यो त हाम्रो शरीर कोष कोषमा बसेको एउटा जिउँदो छाप हो। तर यो पुस्तकले हामीलाई सबैभन्दा ठूलो उपहार आशा दिएको छ। हाम्रो शरीरमा जति नै गहिरो चोट लागेको भए पनि यसमा निको हुने, पुनः संरचना हुने र फेरि पूर्ण महसुस गर्ने अद्भुत क्षमता छ। निको हुनु भनेको विगतलाई बिर्सनु होइन, बरु ती चोटहरूका साथमा करुणा र शक्ति लिएर बाँच्न सिक्नु हो। चाहे त्यो श्वास प्रश्वासबाट होस्, योगबाट होस् वा सही सम्बन्धको न्यानोपनबाट, तपाईँको स्नायु प्रणालीले बिस्तारै सुरक्षा महसुस गर्न सक्छ। र सम्झनुहोस्, एउटा शान्त स्नायु प्रणालीले केवल एक व्यक्तिलाई मात्र होइन, एउटा परिवार र सिङ्गो समाजलाई नै बदल्ने शक्ति राख्छ। आशा छ the body keeps the स्कोरको यो विशेष सारांशले तपाईँको जीवनमा केही सकारात्मक परिवर्तन ल्याउनेछ। यदि तपाईँलाई यो भिडियो र हाम्रो यो सानो प्रयास मन पर्यो भने कृपया लाइक गरेर आफ्नो माया देखाउनुहोला। तपाईँको एउटै लाइकले यो महत्त्वपूर्ण जानकारी अरू धेरै नेपाली दाजुभाइ दिदीबहिनीसम्म पुग्न मद्दत गर्छ। यस्तै जीवन उपयोगी र गहिरा पुस्तकका सारांशहरूका लागि बेट्रो बुक्सलाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नबिर्सिनुहोला। तपाईँ अब अर्को कुन पुस्तकको सारांश सुन्न चाहनुहुन्छ? तल कमेन्टमा पक्कै लेख्नुहोला। म तपाईँका सुझावहरू सधैँ पढ्नेछु। आफ्नो शरीरलाई सुन्नुहोस्, आफैलाई माया गर्नुहोस् र सधैँ सिक्दै रहनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस्। धन्यवाद।